गोर्खा हित सर्वोपरि।
नमस्कार सबैजनालाई। यो कोभिड-19 को विषयमा वेस्ट डिस्ट्रिक्टमा अहिलेको स्टेटसको बारेमा एक दुई कुरा राख्न चाहन्छु। हामीलाई अब थाहा भएकै कुरा हो, हिजो एउटा पोजिटिभ केस निस्क्यो र अहिले चाहिँ हाम्रो डिस्ट्रिक्टमा हामीले चाहिँ त्यो पोजिटिभ केसको जुन चाहिँ कन्ट्याक्ट छ त्यसलाई हामीले ट्रेस गर्नुमा गरिरहेको छ र तपाईँलाई जानकारी दिन चाहन्छु कि त्यो हाम्रो कोभिड पोजिटिभ पेसेन्ट चाहिँ 19 तारिक सिलगढीबाट मल्लीमा आएको थियो र उहाँ चाहिँ साउथ डिस्ट्रिक्टको हुनाले उसँग 3 जना चाहिँ साउथ डिस्ट्रिक्टको थियो र त्यो साउथ डिस्ट्रिक्टको चाहिँ उहाँहरूले चाहिँ जेएनभी राबङ्लामा लगेर गएको थियो र हाम्रो रेस्ट 9 जना चाहिँ यो वेस्ट सिक्किमको थियो र यो 9 जना चाहिँ हामीले चाहिँ त्यो 9 जना चाहिँ हामीले जेएनभी रोहतकमा हामीले त्यही दिन हामीले लगेको थियो र यो जेएनभी रोहतकमा एक रात 9 जनालाई नै हामीले राख्यो र त्यसमध्ये एकजना चाहिँ पेड क्वारेन्टाइन फेसिलिटी अप्ट गरेको थियो र 20th चाहिँ हामीले यो पेड क्वारेन्टाइन अप्ट गर्ने व्यक्तिलाई चाहिँ हामीले स्नो भ्याली माथि पेलिङमा हामीले राख्यो र त्यसरी गर्दाखेरि हाम्रो कन्ट्याक्ट्समा आएको जति नै यो 9 जना प्लस त्यो मल्लीबाट फेरि जेएनबीमा त्यही दिन 3 जना अझै त्यो बसमा थियो र यो 12 जना जुन चाहिँ छ त्यो पेसेन्टमा कन्ट्याक्ट भएको यो सबैलाई ट्रेस गरेर यो अहिले सबै जेएनबीमै छ र आज चाहिँ हाम्रो हेल्थ डिपार्टमेन्टले उहाँकोहरूको सबै स्याम्पल्स लिएको छ र जेएनबीबाट चाहिँ हामीले टोटल अहिले 13वटा स्याम्पल्स आज निकालेको छ र यो 13वटा स्याम्पल्समध्ये एउटा ड्राइभर जसले चाहिँ त्यो मान्छेलाई जेएनबीबाट पेड क्वारेन्टाइनमा लगेको थियो त्यो ड्राइभरको पनि हामीले स्याम्पल्स निकालेको छ र आज यो सबै हामी गान्तोकमा टोटल अरू स्याम्पल्स लिँदा 20 स्याम्पल चाहिँ हामीले गान्तोकको ट्रुन्याट टेस्टिङको लागि आज पठाएको छ र हामीलाई लाग्छ कि यो रिजल्ट चाहिँ भरे बेलुकासम्म आउने र यो रिजल्ट आइसकेपछि हामीले चाल पाउनुहुन्छ कि सिचुएसनको अलिकति हामीलाई क्ल्यारिटी हुन्छ। र अहिले चाहिँ हामीले के गरेको छ भने जेएनभी त्यो एरिया डल्लैलाई कन्टेनमेन्ट जोन बनाएको छ र जेएनभीमा चाहिँ अहिले कोही आउनु पनि पाउँदैन, कोही जानु पनि पाउँदैन, खालि अफिसियल्स र मेडिकल टिमहरू त्यहाँ जो ड्युटीमा छ उहाँहरू मात्रै अहिले जेएनभीमा अहिले उहाँहरू एन्ट्री पाउनुहुन्छ र यो सबै हामीले कन्टेन गरेर राख्छ। र हामीलाई चाहिँ के छ भन्दा चाहिँ जति कन्ट्याक्ट छ हामी सबै ट्र्याकमै छ र सबै कन्टेन भएको छ र कोही डिस्ट्रिक्टमा त्यस्तो खालके केही कन्ट्याक्टहरू बाहिर त्यो खालके सिचुएसन पनि छैन र जति कन्ट्याक्ट छ त्यो सबै कन्टेनमेन्ट जोनमा छ र यसमा चाहिँ हाम्रो रिस्क चाहिँ अहिले एकदमै कम्ती छ र यो चाहिँ हामीले तुरन्तै टेस्ट गरेर चाहिँ हामी इमिडिएटली यसमा चाहिँ के हामी फर्दर एक्सन लिनु हामीले सक्छ र त्यस्तो प्यानिक हुने त्यस्तो केही सिचुएसन छैन अहिले। जति सक्दो छ हामीले प्यानिक गर्नु हुँदैन र हामी तपाईँलाई आश्वासन दिनु चाहन्छु कि हामीले सबै यो एरियाजहरूलाई एकदमै राम्रो कन्टेन गरेर राखेको छ र तपाईँको अब भरे जुन चाहिँ रिजल्ट हुन्छ त्यही रिजल्टको अनुसार हामी फर्दर स्टेप्स लिनेवाला छौँ। Thank you. र यस सन्दर्भमा हाम्रो एसपी साहब पनि हुनुहुन्छ र उहाँले पनि एक दुई कुरा तपाईँको अगाडि राख्नुहुन्छ।
Thank you sir. यसमा सरले भनिहाल्नुभयो जुन चाहिँ होइन, जति पनि कन्ट्याक्ट ट्रेसिङ छ, I think most important aspect जुन चाहिँ छ अहिले चाहिँ अब चाहिँ कन्ट्याक्ट ट्रेसिङ हो, किनभने हिजो एउटा पोजिटिभ केस भएको छ जुन चाहिँ जेएनभी राबङ्लाको होइन। सो हाम्रो चाहिँ कन्ट्याक्ट ट्रेसिङ चाहिँ तपाईँहरूलाई जानकारीको लागि म भन्न चाहन्छु, यो तिनवटा फेजमा हुन्छ है। सो फर इन्स्टेन्स यो पर्टिकुलर केसमा हेऱ्यो भने जुन चाहिँ पोजिटिभ आएको नानी छ उनीहरू चाहिँ दिल्लीबाट हिँडेको है, दिल्लीबाट 22 जना एउटा बसमा हिँडेको थियो, युपी नम्बर बसमा। त्यो बस चाहिँ आएर सिलगढी आइपुग्यो। So all the details of the 22 passengers who are in the bus are with us. Subsequently त्यो 22 जनाहरूलाई चाहिँ एउटा एसएनटीको बसमा, I think number 275 होला बस नम्बर, त्यसमा सारेर त्यो बस चाहिँ तपाईँको त्यो 22 जना लिएर चाहिँ सिलगढीबाट निक्लेको थियो। सिलगढीबाट निक्लेर चाहिँ हाम्रो 12 जनालाई चाहिँ त्यो 22मा 12 जनाहरूलाई चाहिँ मल्लीमा छोडेको थियो। अन्त त्यो 10 जना रहेको चाहिँ उहाँहरूलाई चाहिँ लिएर रम्फू आएको थियो है। एन्ड सब्सिक्वेन्टली हाम्रो वेस्टमा जुन चाहिँ मल्लीबाट पसेको छ 12 जना, 12 जनाबाट 3 जना चाहिँ साउथको थियो, अन्त त्यो अन्त रिमेनिङ 9 जना चाहिँ हाम्रो वेस्ट डिस्ट्रिक्टको थियो। सो त्यहाँ अगेन हाम्रो मल्लीबाट चाहिँ वेस्ट डिस्ट्रिक्ट ल्याउनु लागि हामीले 269 बस नम्बर एसएनटीको, त्यसमा अगेन 12 जना मान्छेहरू थियो। त्यो 9 जना जो Delhi returnee plus 3 more persons, so उहाँहरूलाई पनि त्यहाँबाट निकालेर चाहिँ जिएनबी ल्याएको थियो। त्यो बसको ड्राइभर पनि त्यहाँ उहाँहरूलाई पुऱ्याएर ट्रान्जिट क्याम्पमा बसेको थियो है। सब्सिक्वेन्टली त्यो 12 जनाबाट एकजना चाहिँ फेरि भोलिको दिन सरले भनेको जस्तो 20 तारिक त्यहाँबाट चाहिँ यहाँ स्नो भ्यालीमा पेड क्वारेन्टाइनमा आयो। त्यसको लागि चाहिँ एउटा उहाँहरूले मेन लाइन ट्याक्सी एउटा जे नम्बर भेहिकल त्यो चलाएको थियो है। त्यो हाम्रो मतलब एडमिनिस्ट्रेसनले चलाएको थियो। त्यो लेडीलाई चाहिँ यहाँ स्नो भ्यालीमा पुऱ्याएर अगेन त्यो ड्राइभर फेरि गएर सिस्नेको जुन चाहिँ ट्रान्जिट क्याम्प छ त्यहाँ बसेको थियो। सो अल this contacts हुन्छ नि, जुन चाहिँ हाम्रो पोजिटिभ केस जिएनबी राबङ्लामा भएको थियो, all the contacts who have entered into Sikkim who are along with the same positive person have been identified and उहाँ सबैजना पनि already since 28, since 19, 20, 21st, 22nd, all of them were in proper containment, right? Which means that उहाँहरूको कम्युनिटी स्प्रेड छैन। उहाँहरू त्यो ड्राइभरहरू पनि जति पनि छ उहाँहरू घर गएको थिएन, उहाँहरू सबै ट्रान्जिट क्याम्पमा बसेको थियो। सो यो प्रकारले हेर्दाखेरि चाहिँ सरले भन्नुभएको जस्तो अब जिएनबीमा जति पनि पहिला अगाडि आएको छ रिटर्निजहरू, इनमेट्सहरू, उहाँहरू चाहिँ एउटा कन्टेनमेन्ट जोन भइहाल्यो। उहाँ सबैको अब टेस्टिङ सब्सिक्वेन्टली हुन्छ है। उहाँ ड्राइभरको पनि जुन चाहिँ मेन लाइन ट्याक्सीको ड्राइभर थियो उहाँलाई पनि हामीहरूले उहाँको पनि आज स्वाब निकालेको छ। अन्त उहाँलाई पनि अगेन क्वारेन्टाइनमा सिफ्ट गरेको छ जुन चाहिँ नयाँ बजारको फरेस्ट गेस्ट हाउसमा। सो यो तरिकाले जति पनि कन्ट्याक्ट्स भएको छ यो पर्टिकुलर केसमा यो सबै आइडेन्टिफाई भइसकेको छ है। सो अगेन वान्स अगेन सरले भन्नुभएको जस्तो हाम्रो रिक्वेस्ट चाहिँ to the general public of Sikkim is यति बेला चाहिँ हुन्छ नि तपाईँहरू बेसी डराउनु भएन हुन्छ नि, because eventually हाम्रो रिटर्निजहरू बाहिरबाट आएको हो। There was a huge possibility that someone might be positive, but then जुन चाहिँ हामीले स्टेट टास्क फोर्स वा डिस्ट्रिक्ट टास्क फोर्स भए सबैले पहिलादेखि एउटा कन्क्रिट प्लान बनाएको थियो होइन। That plan included starting from using मास्कदेखि लिएर उहाँहरूले के अरे आरोग्य सेतु एप डाउनलोड गरेकोदेखि लिएर आउँदाखेरि उहाँलाई कसैलाई पनि होम क्वारेन्टाइन पठाएन, सबै फेसिलिटी क्वारेन्टाइनमा छ। So everything that has to be done in order to prevent जति कम्युनिटी स्प्रेड भन्छ, कुनै मान्छे चाहिँ घर पठाएको भए चाहिँ त्यो भिन्दै डर हुन्थ्यो कि ऊ कसलाई भेट्यो कसो भेट्यो, but in this particular case हामीलाई कम्प्लिट इन्फर्मेसन छ एन्ट्री पोइन्ट फ्रम दिल्लीदेखि लिएर हाम्रो क्वारेन्टाइन फेसिलिटीसम्म कि उहाँको कन्ट्याक्ट को को छ भनेर, and all the contacts have been established and उहाँहरूको पनि सब्सिक्वेन्टली स्वाब कतिजनाको उठाइसकेको छ, रिमेनिङको पनि उठाउँछ आजभोलिमा, and then we'll go forward from that. So I think most important is we have to understand that Sikkim government administration चाहिँ completely we are geared up हुन्छ नि। We knew that there was a possibility कि पोजिटिभ केस आउँछ, बट त्यो आएको खण्डमा चाहिँ रेस्पोन्स कस्तो हुनुपर्ने छ that is already been it's in the process of being executed. So यति भन्दै म धन्यवाद दिन चाहन्छु। Thank you.
यो टेस्टिङको बारेमा एक दुई कुरा राख्न चाहन्छु। 23मा चाहिँ हामीले 53वटा स्याम्पल्स जेएनभीबाट चाहिँ हामीले नर्थ बेङ्गल मेडिकल कलेजमा टेस्टिङको लागि पठाएको छ र आज 20 स्याम्पल्स पठाएको छ। र यो भन्नु चाहन्छु कि जति यो हाम्रो वेस्ट डिस्ट्रिक्टमा अहिले आउँदैछ त्यो सबैहरूको हामीले टेस्टिङ सेड्युल गरिसकेको छ र अहिले टेस्टिङ हामी सबैको गर्ने र यो टेस्टिङ नेगेटिभ भयो र 14 डेज हाम्रो फेसिलिटी क्वारेन्टाइन सक्यो भने हामी डिस्चार्ज गर्दैछ। र इनकेस हामीले इभन होम क्वारेन्टाइनमा गर्दाखेरि पनि we are advising at least 14 days that family should be kept under home quarantine.